आजको ट्विट अफ the डेमा समसामायिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। नीलाम्बर आचार्य ट्विटवालमा पोस्ट गर्छन्, बुद्धिमानले आफ्नो बुद्धिको बखान गर्दैन, अभ्यास गर्दछ, आचरण गर्दछ। कार्यकर्ता हुन गाह्रो भन्दै सन्तोष थापा मगर ट्विट गर्छन्, कार्यकर्ता हुन कम्ती गाह्रो होला जस्तो लागेन। ठाउँको ठाउँ झुट सुन्दा वाक्क दिक्क भए नि होमा हो मिलाउनै पर्यो। नेपालीहरू प्रति इङ्गित गर्दै प्रकाश तिमल्सिना ट्विट गर्छन्, नेपालीहरूको अब्बल संस्कृत नै हो। अरू बेला जे जे भए पनि दुःखमा सबैले सबैलाई साथ दिने, यो त्यसैको एउटा उत्कृष्ट नमुना हो। अन्सु आचार्य ट्विटवालमा लेख्छिन्, अक्सर यहाँ बादलहरू मात्र होइन, मनहरू पनि मडारिन्छन्, उथलपुथल हुन्छन्, कहिले मात्तिएर त कहिले आत्तिएर। डम्बर खतिवडा ट्विटवालमा लेख्छन्, बुद्धिजीवी वा नागरिक अगुवाका नाममा खास निर्वाचन क्षेत्रको परिणाम प्रभावित गर्ने प्रयास निर्लज्जताको पराकाष्ठा हो। यस्तै काम गत संविधान सभा निर्वाचनमा काठमाडौँ 10 मा गरिएको थियो। परिणाम के आयो सबैलाई थाहै छ। दुर्घटनाप्रति इङ्गित गर्दै रामेश्वर खनाल ट्विट गर्छन्, दुर्घटना गराउने एउटा, दुःख पाउने हजारौं। राजमार्गको गति कहिले होला सुध्रिने, प्रहरीलाई कोही टेर्दैन। सरोज सिग्देल ट्विटवालमा लेख्छन्, तेरो मेरो भन्नु त केवल नौटंकी मात्रै हो, शाश्वत सत्य त केवल मृत्यु नै हो। र ट्विटवालमा नयाँ आवाज आइडीबाट राजधानीको धुलाम्य सडकको एक तस्बिर पोस्ट गरिएको छ र लेखिएको छ, करिब 10 वर्षदेखि काठमाडौँमा धुवाँ र धुलोको यो चक्र निरन्तर दोहोरिएको छ। हामीमध्ये धेरैले श्वास प्रश्वास मार्फत यसलाई आफ्नो फोक्सोमा पठाएका छौँ। शरीरको नियमित रिपेयरिङ क्षमताले धान्ने भन्दा ज्यादा धुलो खाएपछि बाँकी रहेको मर्ने नै हो।